सबै दर्शकहरूलाई नमस्ते। म आज भगवतीमाई गाउँपालिका वडा नम्बर 3 र 4बाट एउटा उद्धारको कामको यहाँ चाहिँ मैले भिडियो तयार गरेको छु, हेरेर साथ दिनुहोला।
ल हाम्रो जनक दाई पाठाको उद्धार गर्न जानुभएको छ।
भगवतीमाई गाउँपालिका वडा नम्बर 3 को बाइसरेबाट पुग्यातर्फ आउँदै गर्दा बाटामा हामी टुँडा खोलाको पुलमा फोटो खिचिराख्दा कतै बाख्राको आवाज सुनियो र आपदमा परेको जस्तै गरी कराइरहेको सुन्यौँ।
उधर उधर जाओ यार, उधर जाओ उधर।
त्यसपछि हामी धेरै बेरसम्म होइन होला, बाख्रा यहाँ नजिकै भएको कराएको हो कि भनेर एकछिन यकिन गर्न थाल्यौँ। त्यसपछि साँच्चीकै बाख्रा खाेचमा खसेको हो कि होइन भनेर त्यो स्थलतर्फ जाँदाखेरि नजिकै गएर आवाज सुन्दाखेरि बाख्रा खोजमै खसेको जस्तो अनुभव भइसकेपछि हामी त्यो उद्धारको काममा पनि सरी पऱ्यौँ र त्यहाँ न कोही गोठालो छ न कतै बाख्रा छ, केही पनि छैन। तर हामीले त्यो बाख्रालाई उद्धार गरेर ल्याउनका लागि प्रयास गरेका छौँ। यसमा भिडियोमा चाहिँ हाम्रो ललित थापाले गरिराख्नु भएको छ भने यसपछिको भिडियो चाहिँ हाम्रो म ललितको पनि हेल्प चाहियो र मैले ललितलाई बोलाइसकेपछि त्यसपछिको भिडियो चाहिँ लक्ष्मी ढकालले गरिराख्नु भएको छ। झोलाको हेरालो वा अन्य वस्तुहरूको हेरालो चाहिँ हाम्रो विनोद सरले गरिराख्नु भएको थियो भने हामीले यो बाख्रालाई उद्धार गरेर उद्धारको काममा ल्याएर माथि चाहिँ पुलमा ल्याइसकेपछिको भिडियो पनि राखेका छौँ। यहाँहरूले अझ चाहिँ यो बाख्रा यो कसको हो भन्ने कुरा त थाहा भएन, तर हामीले यो बाख्रालाई उद्धार गरी त्यहाँ नजिकै रहेका एकजना गोठालासँग जिम्मा लगाएर हामी फर्केका छौँ। यस्तो काम पनि समूहमा फिल्डमा गर्नुपर्ने रहेछ। हवस् त, धन्यवाद, बाई।